तपाईहरुको English Nepali vocab skills कतिको राम्रो छ त्यो टेस्ट गर्नको लागि आज हामी एउटा rapid fire quiz गर्न जाँदैछौँ। 15वटा भोक्याब्स राख्नेछु मैले, 5वटा इजी, 5वटा मिडियम भने 5वटा डिफिकल्ट लेभलको हुनेछ। 15वटा भोक्याब्स तपाईहरुले 7 भन्दा कम मिलाउनु भयो भने तपाई बिलो एभरेजमा पर्नुहुनेछ। 7 देखि 12 को बीचमा मिलाउनु भयो भने एभरेज, भने 12 भन्दा बढी मिलाउनु भयो भने चाहिँ अबभ एभरेजमा पर्नुहुनेछ। र हरेक भोक्याब्सको लागि तपाईले 3 सेकेन्डभित्रै त्यो शब्दको आन्सर दिइसक्नुपर्ने हुन्छ। Ready? Let's start. Level easy. Number 1, good morning. Number 2, good afternoon. Number 3, exam. Number 4, situation. Number 5, practice. Level medium. Number 1, application. Number 2, interest rate. Number 3, eligible. Number 4, criteria. Number 5, inspection. Level hard. Number 1, thyroid. Number 2, plaintiff. Number 3, youth allowance. Number 4, bush fire. Number 5, driveway. So कतिवटा भोक्याब्स मिलाउनु भयो त? यदि 7वटा भन्दा थोरै मिलाउनु भयो भने चाहिँ तपाईँ बिलो एभरेजमा पर्नुहुन्छ। NAATIको परीक्षा गर्ने तयारी सोचिराख्नु भएको छ भने चाहिँ थप मेहनत धेरै गर्नुपर्ने देखिन्छ। यदि 7 र 12 को बिचमा मिलाउनु भएको छ भने एभरेजमा पर्नुहुन्छ भने 12 भन्दा बढी मिलाउनु भयो भने तपाईँ अबभ एभरेजमा पर्नुहुन्छ। तपाईँको भोक्याब स्किल स्ट्रङ छ भन्ने कुरा देखिन्छ। By the way, यो सबै भोक्याब्सहरू NAATIको हाम्रो पास एक्जाममा आइसके भोक्याब्सहरू हो। सो यस्तै भोक्याब्स क्विजहरू गर्न चाहनुहुन्छ, क्लास लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो वेबसाइट nepalinaati.com मा जान सक्नुहुन्छ। Thank you.